काठमाडौँका खाली जग्गा भूमाफियाका कब्जामा परेका छन् प्रधानमन्त्री शेरबहादुर देउबा। केन्द्रबाटै उम्मेद्वार तोके सत्तारूढ दल गठबन्धनलाई गाह्रो पर्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्न गठबन्धनमा काङ्ग्रेसको प्रस्ताव। माओवादी केन्द्रमा पनि आन्तरिक छलफल। स्थानीय निर्वाचनमा माओवादी केन्द्रलाई भरतपुर महानगरपालिका दिन प्रधानमन्त्री शेरबहादुर देउबा तयार। गठबन्धनमा अनौठो सहमति, आपसी तालमेल नभए अरू दलसँग पनि मिल्न नपाउने। मेलम्ची खानेपानीको 9औं उद्घाटन, जेठसम्म काठमाडौँमा पानी आउने, त्यसपछि फेरि 4 महिना बन्द हुने। ए मेरो हजुर 4 का निर्माता निर्देशक भन्छन्, अहिले हामी विदेशी चलचित्रसँग एक्लै लड्नु परेको छ। अर्थतन्त्र ओह्रालो लागेका बेला गभर्नर निलम्बन गर्नु गैर जिम्मेवारीपन भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। एमाले नेता महेश बस्नेतको चेतावनी, चुनाव सार्ने षड्यन्त्र भए एमाले आन्दोलनको आँधीबुरी ल्याउँछ, नेताहरूका खुट्टा भाँचिन्छन्। स्थानीय तहको चुनावमा एमाले र राप्रपा नेपालबीच गठबन्धनको तयारी। मेयरको टिकट नपाएपछि मेचीनगरका एमाले नेता डिल्लीराम घिमिरे रुँदै रुँदै पार्टी छोडेको गरे घोषणा। भक्तपुरमा मोटरसाइकल दुर्घटनामा हुँदा 4 महिने बालकको मृत्यु, बुबा आमा घाइते। माओवादी र समाजवादीलाई एमालेको प्रस्ताव, काङ्ग्रेसभन्दा बढी सिट दिन्छौँ, तालमेल गरौँ। पेट्रोलियम पदार्थ अनुसन्धानका लागि 2 वर्ष थपियो, 1 महिनाभित्र नै चिनिया टोली नेपाल आउने। प्रचण्डको सर्कुलर, स्थानीय तहमा आफूखुसी गठबन्धन तोड्न रोक। वैशाख 5 गतेसम्म उम्मेद्वार छनौट गर्न निर्देशन। गठबन्धनमा एकीकृत समाजवादीको बटमलाइन, एमाले जितेका महानगर सहित 50% चाहिने ठोकुवा। जेलमा रहेका नायक पल शाहलाई सर्वोत्कृष्ट नायकको अवार्ड। बक्स अफिसले दियो पल शाह र पूजा शर्मालाई उत्कृष्ट अवार्ड। नेताहरूको सम्पत्ति छानबिन गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलको माग। गभर्नरको निलम्बन राष्ट्र बैङ्कको ऐन अनुसार भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। गठबन्धन सरकार सिनो जस्तै गनाइरहेको पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। हावाहुरी परेसँगै असिना पानीले झापामा लाखौंको क्षति। 24 घण्टामा आगलागी र चट्याङ लागेर 3 जनाको मृत्यु, 6 जना घाइते। नवीन तामाङले जिते हिमालयन रोडिज सिजन 4 को उपाधि। बाघको आक्रमणबाट 12मा 1 जनाको मृत्यु। अत्यावश्यक सेवा बाहेक हडताल नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। नेपालबाट उच्च शिक्षा तथा रोजगारीका लागि जापान जान चाहनेहरू हत्तै बढे। पछिल्लो समय जापानले नेपालीहरूलाई भट्टाभट भिसा दिँदै। गठबन्धन सरकारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कडा कटाक्ष। 5 बाख्रा एकै ठाउँमा भएर भैँसी जत्रो हुँदैन, केपी शर्मा ओली। र फेरि भावुक हुँदै दुर्गेश थापाले भने, मेरो छोराको कसम, पल जेल जाँदा मेरो आँसु झरेको छ, पल विरुद्ध कुनै षड्यन्त्र गरेको छैन, पल निर्दोष छ भएको यति ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दलका शीर्ष नेता नेतृत्वमा रहेको गठबन्धनमा अर्थमन्त्री जनार्दन शर्मालाई परिवर्तन गर्न काङ्ग्रेसका नेताहरूले प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा काङ्ग्रेसका नेताहरूले सोमबार यो प्रस्ताव राखेका थिए। अर्थमन्त्री तपाईँको पार्टीका हुनुहुन्छ, प्रधानमन्त्रीले सिधै परिवर्तन गर्न पनि मिलेन, किनकि यो गठबन्धन सरकार हो, उहाँलाई फिर्ता बोलाएर अर्को व्यक्तिलाई अर्थमन्त्रीमा तत्काल पठाउनुहोस्, काङ्ग्रेसका नेताहरूको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको थियो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अहिले अर्थमन्त्री मात्रै भन्दा पनि केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नभएकाले परिवर्तन गर्नुपर्ने अवस्था रहेको धारणा राख्दै पार्टीभित्र छलफल गर्ने बताएका छन्। माओवादीका केही नेताहरू सोमबार पनि यस विषयमा आन्तरिक छलफलमा रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा आसन्न स्थानीय निर्वाचनमा पनि चितवनको भरतपुर महानगरपालिकाका मेयरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष उम्मेद्वारलाई उठाउन सहमत भएका छन्। काङ्ग्रेसका स्थानीय नेता तथा कार्यकर्ताले मेयरमा आफ्नो पार्टीबाट उम्मेद्वार हुनुपर्ने आवाज उठाइरहेका बेला काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने माओवादी केन्द्रलाई त्यो सिट दिन सहमत भएपछि काङ्ग्रेसमा हङ्गामा मचिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा रेणु दाहाललाई टिकट दिनुपर्ने माग राखेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सहमत भएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची खानेपानी आयोजना स्थल अम्बथान पुगेका छन्। उनले मंगलबार आयोजनाको सुरुङमा पानी पठाएर उद्घाटन गरेका हुन्। यो मेलम्ची खानेपानी आयोजनामा भएको नव उद्घाटन हो भने मन्त्रीले उद्घाटन गरेसँगै सुरुङभित्र प्रति सेकेन्ड 265 लिटर पानी जाने गरी पठान्तरको काम सुरु भएको मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजन इन्जिनियर पदम कुँवरले जानकारी दिएका छन्। गत असारमा भारी वर्षाका कारण बाढी र पहिरोबाट क्षति पुगेको आयोजना स्थलको मर्मतपछि काठमाडौँ आउने सुरुङमा फेरि पनि पानी पठाइएको हो। मन्त्री चौधरीले सुरुङमा पानी पठाए पनि पहिलेदेखि काठमाडौँमा पानी वितरण हुन्छ भन्ने निश्चित नभएको खानेपानी मन्त्रालयका पदाधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता ज्ञानप्रसाद ढकालले मेलम्चीको पानी कहिलेसम्म काठमाडौँमा आइपुग्छ, कहिलेदेखि वितरणको काम सुरु हुन्छ त्यसबारे आयोजनाले जानकारी नगराएको बताएका छन्। मेलम्चीको पानी उद्घाटन गरिएको छ, जेठसम्म काठमाडौँमा पानी आउने, त्यसपछि फेरि 4 महिना बन्द हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देशको अर्थतन्त्र ओह्रालो लागेका बेला राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिनु गैर जिम्मेवारीपन भएको बताएका छन्। आज निजामती कर्मचारी युनियनले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै कोइरालाले गभर्नरलाई निलम्बन गर्दा अर्थतन्त्र र अर्थमन्त्री झन अप्ठ्यारोमा अवस्थामा जाने बताएका छन्। देशले अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ, त्यो अर्थतन्त्र ओह्रालो लागेको बेलामा राष्ट्र बैङ्कको गभर्नरलाई निलम्बन गरिएको छ, त्यसले झन अप्ठ्यारो परिस्थितिमा जान्छ भन्ने दुई मत छैन उनले भने, किनभने नेपालको अर्थतन्त्रलाई विश्व बैङ्क लगायतले सूक्ष्म ढङ्गले हेरिरहेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मासँग कुरा मिलेन भनेर गभर्नर निलम्बन गर्न नहुने उनले बताएका छन्। अर्थतन्त्र ओह्रालो लागेको बेलामा अर्थमन्त्रीसँग तालमेल मिलेन रे, उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु गैर जिम्मेवारी भएको नेता शेखर कोइरालाले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले वैशाख 30 को चुनाव सार्ने षड्यन्त्र भए आन्दोलनको आदिबेरी सिर्जना गर्ने चेतावनी दिएका छन्। ललितपुरमा मंगलबार आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बस्नेतले नेत्रविक्रम विप्लव समूहलाई देखाएर चुनाव सार्ने षड्यन्त्र मान्य नहुने बताएका छन्। परमादेशी गठबन्धन चुनाव सार्ने षड्यन्त्र गर्दै बसिरहेको छ। विप्लव समूहलाई चुनावमा सहभागी गराउने बहानामा उनले भने चुनाव सार्ने बहाना कुनै पनि हालतमा मान्ने हुँदैन। चुनाव सारिए एमाले देशभर आन्दोलनको आदि भुरी र सिर्जना गर्छ, नेताहरूका खुट्टा भाँचिदिन्छ, नेता महेश बस्नेतले बताएका छन्। बस्नेतले केपी शर्मा ओलीले रेलको कुरा गर्दा व्यङ्ग्य गरेका काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीले ल्याइदिएको रेल उद्घाटन गरेको समेत कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता झापाको मेची नगरपालिकाका एमाले नेता डिल्लीराम घिमिरेले रुँदै रुँदै पार्टी छोडेको घोषणा गरेका छन्। आफूलाई जिम्मेवारी दिन आनाकानी गरेको भन्दै उनले सामाजिक सञ्जालमा रुँदै पार्टीबाट अलग्गिएको भिडियो पोस्ट गरेका छन्। उनी भन्छन्, आदरणीय मेरा सहयोगी मित्रहरू, पटक पटक म माथि भएको अन्याय सहन सकिने, एउटैलाई थाहा थपी थपी जिम्मेवारी र अरूलाई अवसरबाट वञ्चित गर्ने चरम गुटबन्दीका नाइकीहरूसँग बसेर पटक पटक अन्याय सहनुभन्दा स्वतन्त्र जीवन जिउनु उचित ठानेर आजकै मितिबाट नेकपा एमाले छोडेको उनले घोषणा गरेका छन्। यसैबीच यता सूर्य विनायक नगरपालिका 9 नली चोकमा आज मोटरसाइकल दुर्घटना हुँदा बालिकाको मृत्यु भएको छ। दुर्घटनामा बालिकाका बुबा आमा घाइते भएका छन्। काभ्रे पलाञ्चोकको साँगाबाट भक्तपुरको जागेतीतर्फ आउँदै गरेको बागमती प्रदेश 02021 प 6762 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका 21 4 महिनाकी लोसाङ तामाङको मृत्यु भएको छ। दुर्घटनामा बालिकाका बुबा 22 वर्षीय बुद्ध तामाङ र आमा 21 वर्षीय सुस्मिता तामाङ घाइते भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको पेट्रोलियम पदार्थको अनुसन्धानको सम्झौता 2 वर्षका लागि थप गरिएको छ। सम्झौता पत्रमा चैत 14 गतेदेखि खानी तथा भूगर्भ विभागका महानिर्देशक र चाइना जियोलोजीका सर्वेका प्रतिनिधिले हस्ताक्षर गरेको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिएका छन्। 2 वर्षका लागि समय थपिएको छ। चिनिया टोली एक महिनाभित्रै आउने जानकारी पाएका छौँ। उनले भने अनुसन्धानले निरन्तर पाउने भयो, हामी निकै खुसी छौँ, उनले जानकारी दिएका हुन्। दर्शकबिन, अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले उत्कृष्ट बक्स अफिस अवार्ड हात पारेका छन्। Box office film club Nepal र बक्स अफिस इन्टरनेसनल ग्रुपको संयुक्त रूपमा सोमबार चलचित्र बोर्डमा आयोजना गरिएको बक्स अफिस वर्ष समीक्षा कार्यक्रममा शाह र शर्मालाई यो अवार्ड प्रदान गरिएको हो। वर्षभरि रिलिज भएको फिल्महरू मध्येमा म यस्तो गीत गाउँछु दुईले बक्स अफिसमा अन्यभन्दा बढी व्यवसाय गरेको हिसाबले दुवैजनालाई अवार्ड प्रदान गरिएको आयोजक संस्थाका अध्यक्ष आरके सुवेदीले बताएका छन्। कार्यक्रममा निर्देशक सुदर्शन थापालाई समेत अवार्ड दिएको थियो। राम्रो निर्माण भएको भनेर फिल्म कठपुतलीलाई र सन्देशमूलक फिल्म निर्माण भएको भनेर चुरीफुरीलाई समेत अवार्ड दिएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रघातीको संज्ञा दिँदै जवाब फर्काएका छन्। अर्थमन्त्री जनार्दन शर्माले सरकार वृद्ध भत्ता नै दिन नसक्ने भनेर फैलाइएको अफवाहमा कुनै सत्यता नरहेको प्रश्न पारेका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार मात्रै मुलुकको अर्थतन्त्रप्रति टिप्पणी गर्दै सरकारले वृद्ध भत्ता समेत दिन नसक्ने अवस्था रहेको बताएका थिए। तर अर्थमन्त्री जनार्दन शर्माले हिजो सोमबार गरेको पत्रकार सम्मेलनमा त्यस्ता भनाइको खण्डन गर्दै भने चुनावको रकम पनि दिन नसक्ने, विदेशी पानी खाएर हुर्केका नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने कुरा गर्न सकिन्छ उनले बताएका छन्। उनले यस्ता कुरा गर्न र भन्न छुट भए तापनि सरकार ती व्यवस्थाबाट नभाग्ने बताएका छन्। भन्न त पाइयो, तर बजेट व्यवस्था र उपलब्ध गराएका छौँ, स्रोत सुनिश्चितता भएको छ, भुक्तानीको प्रक्रिया भइसकेको छ, नपुग्ने भए अरू दिने प्रतिबद्धता पनि गरिएको छ। यी सबै अफवाह हुन् जनार्दन शर्माको भनाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाफ रहेको छ। दर्शकबिन, यसैबीच यता पाँच मुखे खन्चुवाहरूका कारण देश भड्खालोमा पर्यो भन्दै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई निकै कडा कट्याक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई पाँचवटा बाख्राको संज्ञा दिएका हुन्। नेकपा एमाले जिल्ला कमिटी बझाङले आयोजना गरेको विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले भने पाँच दलीय गठबन्धनलाई पाँचवटा बाख्रा भएको भन्दै पाँचवटा बाख्रा र एउटा हात्ती समान नहुने बताएका छन्। पाँचवटा बाख्रा र एउटा हात्ती बराबर हुन सक्दैन, त्यसैले गठबन्धन भनेको लोभी पापीहरूको गण हो। उनले भने देशको र जनताका लागि काम गर्ने गठबन्धन होइन, यो त पद र कमिसनका लागि बनाइएको समूह भएको केपी शर्मा ओलीले बताएका छन्। खानेपानी ल्याउने, सडक ल्याउने, पक्की पुल बनाउने, 4G विस्तार गर्ने, वृद्ध वृद्धलाई भत्ता दिने पार्टी एमाले भएको भन्दै उनले भने आधुनिकतामा नेपाललाई लैजान लाखौँ नेपालीको बैंक खाता खोल्न लगाउने समेत एमाले भएको उनले बताएका छन्। यसैबीच पाँचमुखे खन्चुवाहरूका कारण देश भड्खालोमा परेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन्। उनले 2046 साल यता व्यवस्थापन परिवर्तन भए तापनि जनताको अवस्थामा कुनै परिवर्तन नभएको बताएका हुन्। राप्रपा जिल्ला कार्य समितिद्वारा आयोजित बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा उनले मुलुकमा जताततै भ्रष्टाचार, बेरोजगारी, अशिक्षाले जरो काटिसकेको हुँदा त्यसलाई परिवर्तन गर्नका लागि अब ठिक पार्टी एवं ठिक नेतालाई मत हाल्न सबैलाई अपिल समेत गरेका छन्। अर्थमन्त्रीले मुलुक टाँट पल्टने अवस्थामा रहे पनि भ्रष्ट नेता र कालोबजारी नेता गर्नेहरू नै धनी भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनीहरूको सम्पत्ति छानबिन गरेर जेल कोस्नुपर्ने बताएका छन्। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष समेत रहेका थिए। राप्रपा अध्यक्षले भनेको कुरा कस्तो लाग्छ दर्शकबिन, यसबारे तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान गठबन्धन सरकार सिनो जस्तै गनाएको बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी बझाङले चैनपुरमा आयोजना गरेको विशाल आमसभा तथा जनसभा पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, देशमा गठबन्धन सरकार स्थापना भएको वर्ष दिन बित्न नपाउँदै सरकारमा रहेकाहरू कमिसन र आफन्तवादको जालोमा फँसेका छन्। उनीहरूलाई देश र जनताको कुनै चिन्ता र चासो छैन। यो सरकार गनाइरहेको छ, यसको दुर्गन्धले देशलाई असफलताको मार्गमा लगिरहेको बताएका छन्। पौडेलले नेकपा एमालेको सरकारलाई अदालतको सहारा लिएर विस्थापित गरेर बनेको गठबन्धन सरकार असफल भइसकेको बताएका छन्। पहिले केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा बझाङबाट तिब्बतलाई जोड्ने ताकोल सडकका लागि 1 अर्ब 40 करोड बजेट विनियोजन गरिएको भए तापनि अहिलेको देउबा सरकारले उक्त बजेटलाई नै रोक्का गरेर निर्माण कार्यलाई ठप्प गरेको बताएका छन्। यसैबीच गठबन्धन सरकार सिनोभन्दा बढ्ता गनाइरहेको विष्णु पौडेलले भनाइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव सार्ने बारे एकपछि अर्को अभिव्यक्ति दिन थालेका छन्। शनिबार एक कार्यक्रममा चुनाव सार्न सक्ने अभिव्यक्ति दिएका उनले सोमबार पनि विप्लवलाई देखाएरै त्यस्तै अभिव्यक्ति दिएका हुन्। पाल्पा पुगेका उनले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टी निर्वाचनमा सहभागी भए चुनाव सार्न सकिने बताएका हुन्। चुनावको मिति आउन एक महिना मात्रै बाँकी हुँदा उनले यस्तो बताएका छन्। विप्लवजी आउनुभयो भने हाम्रो निर्णयले रोकिएको रहेछ भन्ने गठबन्धनका सबै साथीहरू तयार हुनुहुन्छ। विप्लव समूहलाई समावेश गर्ने कुरा आयो भने राम्रो हुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्।